नमस्कार सबैजनालाई। आज मेरो कहानीको चौथो श्रृङ्खला र आजको कहानीमा पनि अब हिजो मैले मेरो कहानीमा मेरो लभ स्टोरी अथवा मेरो प्रेम कहानीको बारेमा चाहिँ मैले थोरै भनेको थिएँ र त्यो हेरिसकेपछि फेरि यस्तै खाले भिडियोहरू राख्नु भन्ने मलाई प्रतिक्रिया आएपछि चाहिँ मैले आज पनि मेरो अर्को प्रेम कहानी, जुन दुईतर्फी प्रेम कहानी होइन कि एकतर्फी प्रेम कहानीको चाहिँ मैले कहानी भन्दैछु। यो कहानीमा पनि अब खासै भन्यो भने माया बसेको वाला प्रेम कहानी चाहिँ होइन, होइन। मैले पहिलो अगाडि मेरो भिडियोमै भनिसकेको छु। मेरो स्कुल लेभलमा हुँदाखेरि कुनै पनि केटीसँग चाहिँ दोहोरो प्रेम कहानी बसेको थिएन। सो यो कहानीमा चाहिँ एकतर्फी माया गर्ने व्यक्ति चाहिँ म, र यही मेरो कहानी आज तपाईँहरूलाई भन्न गइरहेको छु। र मेरो कहानीको सुरुवात चाहिँ यसरी हुन्छ। एक दिनको कुरा हो, म चाहिँ मेरो साथीहरूसँग चाहिँ फुटबल खेल्दै थिएँ। अब फुटबल पनि अब रियल फुटबल होइन कि मोजाहरू एकअर्कासँग बेरेर होइन, एउटा डल्लो बनाएर मोजाको फुटबल खेलिरहेको थिएँ ग्राउन्डमा। र खेलिरहेको क्रममा चाहिँ एक्कासी होइन, एक्कासी चाहिँ के भयो भन्दाखेरि चाहिँ मेरो आँखा चाहिँ एकजना सुन्दर युवतीमा ठोकिन पुग्यो होइन। अनि त्यो पल चाहिँ मेरो लागि यस्तो भयो कि होइन, त्यो फिल्मी पुरै होइन, उसको त्यो मुस्कान होइन, त्यो उसको त्यो एकदम हँसिलो मुस्कान, अनि उसको त्यो साथीहरूसँग चलेर हिँडिरहेको हाउभाउ होइन, अनि उसले जुन लगाएको कपडा, मेरो आँखा ऊबाट चाहिँ हट्नै सकेन क्या। उसले चाहिँ सेतो कपडा लगाएको थियो होइन, सेतो भन्नाले कम्प्लिटली सेतो होइन कि होइन, जुन केटीहरूले नर्मल्ली लगाउँछ नि त्यस्तो सेतो कपडा लगाएको थियो। र सेतो कपडामा केटीहरूलाई कस्तो देखिन्छ त हजुरहरूलाई थाहा छँदैछ होइन। अनि उसलाई देखेपछि चाहिँ यस्तो फिल भयो कि ऊ मेरो लागि र म उसको लागि नै बनेको हो, भगवान्ले टपलक्क लाएर मेरै लागि फुर्सदमा बनाएको जस्तो फिल भयो त्यति बेला चाहिँ होइन। अनि त्यसपछि आएर ऊ आफ्नो साथीहरूसँग हाउभाउमा होइन हाँस्दै खेल्दै होइन, हाँस्दै रमाउँदै हिँडिरहेको थियो होइन। अनि मेरो जुन नजर छ ऊबाट एक पल पनि हटेन क्या। ऊ चाहिँ हाँस्दै खेल्दै गइरहेको थियो अनि मेरो आँखा चाहिँ यसो गरेर ऊ जहाँ जान्छ त्यहाँसम्म चाहिँ यसरी गइरहेको थियो होइन। अनि हुन्छ नि त्यो कहिले नभएको फिलिङ्स क्या होइन, त्यो मन ढुकढुक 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 भएको क्या होइन। अब त्यो भइदियो, अब त्यो लभ एट फर्स्ट साइट भन्छ नि, हो त्यो वाला फिलिङ्स चाहिँ मलाई त्यतिखेर चाहिँ भएको थियो। अब त्यतिखेर अब बुझ्ने त केही पनि थिएन, उमेर त्यस्तै थियो, र पनि अब राम्रै केटी देखेर चाहिँ होला होइन, त्यस्तो त्यो मन भएको होइन, त्यतिखेर भइहाल्यो। र अनि ऊ चाहिँ त्यहाँ किन आएको भन्दाखेरि त्यो बेला चाहिँ अर्को कार्यक्रम पनि त्यहाँ भइरहेको थियो, जस्तै सप्ताह भन्थ्यो होइन। सप्ताह भनेको चाहिँ ठुलो पूजा कार्यक्रम, जहाँ चाहिँ अब वरिपरिका गाउँका सबै मान्छेहरू चाहिँ अब त्यो जहाँ सप्ताह राखेको छ त्यहाँ चाहिँ आएर नाचगान गर्ने, रमाइलो गर्ने होइन, सबैजना मान्छेहरू गाउँका सबैजना भेला हुने, भेला भएर रमाइलो गर्थे होइन। ऊ चाहिँ त्यो मेलामा सप्ताहमा चाहिँ आएको रहेछ। अनि त्यसपछि आएर हुन्छ नि अब त्यो दिन त मैले उसलाई देखिहालेँ होइन। देखेपछि त अब त्यो मेरो मनले त मानेन। अब त्यो एकदम त्यो हुन्छ नि राति निन्द्रामा पनि उसैको झझल्को होइन, त्यो अनुहार, त्यो हाँसो होइन, त्यो एकदम होइन त्यो लजालुपन होइन, त्यो एकदम त्यो आँखामा जल्दी आइरह्यो क्या। अनि त्यो दिन चाहिँ मलाई सुत्न चाहिँ निकै नै गाह्रो भयो। अनि भोलिपल्ट उठेँ, भोलिपल्ट उठेर चाहिँ भनौँ न अब निन्द्रा नलागे पनि केही समय त सुतिहालेँ होइन।
अनि भोलिपल्ट उठेँ, उठेर स्कुल गएँ। र स्कुल गएपछि चाहिँ के गरेँ भन्दाखेरि मैले चाहिँ त्यो मेरो कुरा चाहिँ मैले एकदम आफ्नो मिल्ने साथीलाई चाहिँ सुनाएँ। अनि मिल्ने साथीलाई सुनाएपछि चाहिँ अनि मिल्ने मैले के भने भन्दाखेरि अब यो केटीको डिटेल निकाल्ने काम तिम्रो भनेर मैले उसलाई जिम्मा दिएँ होइन। अब जिम्मा दिइसकेपछि चाहिँ उसले के गर्यो भन्दाखेरि केही समय लगाएर भए पनि यो केटीको नाम यो, यो यहाँ बस्छ, यो यहाँ पढ्छ भनेर उसले चाहिँ सबै डिटेलहरू चाहिँ लिएर आयो। अब योभन्दा त मलाई के चाहियो र होइन, उसको सबै डिटेल थाहा भइसक्यो। र सजिलो पनि के भयो भन्दाखेरि त्यो केटी चाहिँ मेरो मिल्ने साथीको चाहिँ छिमेकी अथवा छरछिमेक भनौँ न, नजिक नजिकै बस्ने, धेरै नजिक पनि होइन तर नजिक नजिकै उसको घर रहेछ। त्यति भएपछि त झन् मलाई एकदम सजिलो पनि भयो र खुसी पनि लाग्यो। त्यसपछि आएर चाहिँ अब स्कुल छुट्टी भयो। स्कुल छुट्टी भएपछि अब आफ्नो ड्युटीमा लाग्यो। ड्युटी चाहिँ के थियो भन्दाखेरि चाहिँ एउटा कपी एउटा कलम निकालेँ। अब त्यसपछि आएर चाहिँ आफ्नो मनको भावनाहरू पोख्नका लागि चाहिँ एउटा प्रेम पत्र भन्ने चिज चाहिँ मैले कोर्नलाई सुरु गरेँ। अब त्यो बेला मोबाइल सोबाइल हुँदैन थियो होइन, त्यही त हो नि, जे गर्छ प्रेम पत्रले गर्ने गर्छ होइन। अनि प्रेम पत्र लेख्दाखेरि चाहिँ मैले यसरी सुरु गरेँ कि होइन, सुरुमा उसको जुन मैले उसलाई सुरुमा देख्दाखेरि कस्तो देखाएको थियो भन्ने कुरा चाहिँ एकदम त्यो हुन्छ नि साहित्यिक भाषामा अनि एकदम त्यो मन लगाएर चाहिँ हुन्छ नि फिल्मी भाषामा चाहिँ उसको पुरा वर्णन गरेँ। अनि वर्णन गरिसकेपछि चाहिँ अनि त्यसपछि आएर आफ्ना मनका भावनाहरू पोखेँ होइन, तिमी राम्री लाग्यो, यसो यसो यसरी यसरी भनेर चाहिँ अनि पुरा प्रेम पत्र चाहिँ लेखेँ। अनि लास्टमा पनि अब रिटर्न बाई अथवा उही तिम्रो भनेर यसरी आफ्नो नाम लेखेर पठाएको थिएँ म मूर्खले होइन, नाम पनि आफ्नो लेखेर पठाइहालेँ। त्यो पत्र त मैले आफै दिन त सक्ने मेरो त्यति उति त थिएन होइन, मैले तपाईँहरूलाई भनिसकेँ। उही बेला म त्यस्तो एक्स्ट्रोभर्ट खाले मान्छे पनि होइन होइन, एकदम त्यो शान्त टाइपको, कोही केटीहरूसँग नबोल्ने, आफ्नो मिल्ने दिदीहरू बाहेक भनेर मैले पहिलो भिडियोमा पनि भनेको थिएँ होइन। अनि त्यो क्षमता मसँग नभएपछि मलाई सजिलो अप्सन चाहिँ के थियो भन्दाखेरि मेरो मिल्ने साथी। अनि स्कुल गएँ। स्कुल गएपछि चाहिँ मैले त्यो लेटर चाहिँ के गरेँ भन्दाखेरि मैले मेरो साथीलाई दिएर यो लेटर चाहिँ उनी सामु पुर्याइदेऊ भनेर चाहिँ त्यो लेटर चाहिँ मैले मेरो साथीलाई चाहिँ थम्याइदिएँ। त्यसपछि अब लेटर त दिएँ। अब लेटर दिइसकेपछि चाहिँ अब त्यो हुन्छ नि एकदम खुल्दुली क्या होइन, अब ल मैले लेटर त दिइहालेँ, त्यसको रिप्लाई के आउँछ होला, कहिले आउँछ होला होइन, त्यो एकदम मनमा ढुकढुक टुकटुक टुकटुक भइराख्ने क्या होइन, मन परेको मान्छे त हो होइन, लभ एट फर्स्ट साइट। अनि त्यसपछि आएर लेटर कुर्छु होइन, एक दिन कुर्छु, दुई दिन कुर्छु, लेटर आउँदैन होइन। अनि मैले के चाहिँ त्यो सप्ताह चलिरहेको थियो त्यतिखेर त होइन, भनिहालेँ सुरुमै मैले भने सप्ताह चलिरहेको थियो। अनि मैले चाहिँ के पनि गरेँ भन्दाखेरि जुन ठाउँमा मैले बसेर उसलाई सुरुमा देखाएको थियो अथवा जहाँ खेल्दाखेरि मैले उसलाई सुरुमा देखाएको थियो त्यहाँ चाहिँ म गएर चाहिँ ऊ आउँछ कि भनेर बाटो ढुकेर बस्थेँ होइन। र नभन्दै अर्को दिन पनि ऊ आएको थियो त्यसरी नै साथीहरूसँग गफ गर्दै होइन। तर त्यो दिन चाहिँ I guess पहेँलो कपडा हो कि के लगाएको थियो उसले। अनि त्यो दिन त झन् म त होइन त्यो टाढैबाट देख्ने बित्तिकै अलि नजिक गएर बसेँ क्या, त्यो देखिन्छ भनेर होइन। अनि त्यसपछि आएर ऊ पनि हाँस्दै खेल्दै आएको थियो साथीहरूसँग होइन। अनि म पनि अनि उसलाई, उसले मलाई देख्दा त देख्दैन थियो, वास्ता गर्दैन थियो होला होइन। अनि मैले चाहिँ अब त्यो राम्री लाग्यो भएर यस्तो जहाँ जान्छ त्यहाँसम्म हेरेर आम्मामा त्यतिखेर त होइन अब नबुझ्ने उमेर भए पनि त्यो फिलिङ्स आएको क्या त्यस्तो होइन, अब ओहो कस्तो राम्रो मेरै लागि बनेको भन्ने जस्तो भएको थियो। अनि त्यसपछि आएर ऊ सरसरी गरेर त्यही सप्ताहमा रमाइलो गर्न गइहाल्यो। त्यसपछि आएर म पनि आफ्नो बाटो लागिहालेँ। त्यसपछि आउँछ लेटरको कुरो होइन। लेटर त धेरै दिन कुरियो, आउँदैन, साथीलाई सोध्छु आउँदैन होइन।
अनि लेटरको चाहिँ पछि गएर के ट्विस्ट आयो भन्दाखेरि चाहिँ जुन लेटर चाहिँ मैले मेरो साथीलाई चाहिँ त्यो केटीलाई दियो है भनेर दिएको लेटर थियो, मेरो साथीले पनि के गरेछ भन्दाखेरि उसको कमन फ्रेन्डलाई चाहिँ लगेर दिएछ क्या। भन्नाले मतलब त्यो केटीको पनि साथी, मेरो साथीको पनि साथी होइन, त्यस्तो कमन फ्रेन्डलाई चाहिँ लगेर चाहिँ दिएछ कि यो चिठी चाहिँ त्यो केटीबाट पुर्याइदियो है भनेर। अब त्यो चाहिँ केटी थियो होइन, केटी साथी, मेरो साथीको नै केटी साथीलाई लगेर दिएछ। अब छोरी मान्छेको हातमा कुनै चिज पऱ्यो भने के हुन्छ त्यो सबैलाई थाहा छँदैछ होइन। अनि अब त्यो लेटर त उसले पाएछ, अनि उसले के, अनि त्यो साथीले चाहिँ के गरेछ भन्दाखेरि चाहिँ त्यो लेटर चाहिँ लगेर क्लासमा लगेर होल क्लासको अगाडि ठुलो आवाजले पढेर सबलाई सुनाइदिएछ। लास्टमा मेरो नाम त मैले लेखेर गल्ती गरेकै थिएँ र सहित मेरो नाम पनि सबैलाई भनिदिएछ। अब परेन त फसाद होइन, उसको लागि सुटुक्क भनेर लेखेर दिएको चिठी पब्लिक भएछ त्यहाँ। अब एक त मेरो बेइज्जत होइन, त्यस्तो उमेरमा त्यो काम गरेको मेरो घोर बेइज्जत भइहाल्यो होइन। त्यसपछि त अब त्यो केटी त झन् अब मलाई त अब पछि गएर चिन्यो होला, चिन्न त उसले पनि त्यो लेटर पाइसकेपछि को चाहिँ रहेछ यो हरामी यस्तो चिठी लेख्ने भनेर उसले मलाई चिन्न त चिन्यो होला। तर हामी दुई बिच चाहिँ त्यो सुरु हुन नपाउँदै टुङ्गिएको कहानी हो त्यो चाहिँ होइन। र यो कुरा चाहिँ कसरी, अब यो लेटर चाहिँ कसरी त्यहाँसम्म पुग्यो, कसरी पढ्यो भन्ने कुरा चाहिँ होइन, अब कसले पढ्यो भन्ने कुरा चाहिँ पछि कसरी थाहा भयो भन्दाखेरि चाहिँ म चाहिँ पहिला पहिला स्पोर्ट्सहरूमा एकदम एक्टिभ, जे स्पोर्ट्स पनि खेल्दिनँ, ब्याडमिन्टन, टेबल टेनिस, फुटबल होइन, लङ जम्प, हाई जम्प अनि रिले रेस होइन, यो एथलेटिक्सहरू सबै खेल्थेँ क्या। अनि त्यो कम्पिटिसन हुन्थ्यो प्याब्सनको कम्पिटिसनहरू, त्यस्तोमा पनि जान्थेँ र टन्न मेडल पनि जितेको थियो मैले। त्यसै सिलसिलामा एक दिन प्याब्सनको स्पोर्ट्स हुँदाखेरि चाहिँ अब त्यो जुन लेटर पढेर सुनाएको थियो उनीहरूले चाहिँ मलाई हेरेर मुसु मुसु हाँस्ने, जिस्काउने होइन, त्यो भइरहेको थियो क्या। अब मेरो साथीको कमन फ्रेन्ड त हो तिनीहरू, तिनीहरू पनि हेर्न त आइहाल्थेको थिएँ होइन। र त्यस्तो हुँदा हुँदा उनीहरूसँग चिनजान भएको थियो र चिनजान हुँदाखेरि नै उनीहरूले भनेको कि तपाईँको लेटर हामीले यसरी पाएको थियौँ अनि हामीले यसरी यसरी पढेर सुनाएको थियौँ भनेर भनिसकेपछि चाहिँ लाजले खत्तम खत्तम होइन। अनि त्यो कारणले पो लेटर कुनै पनि रिप्लाई नआएको रहेछ भन्ने कुरो चाहिँ त्यहाँबाट मैले थाहा पाएको थिएँ। अनि यसरी चाहिँ अब मेरो कहानी चाहिँ टुङ्गो। सायद म त्यो लेटर लेख्दाखेरि I guess म 7, 8, 9 यही कक्षामा थिएँ, एक्ज्याक्टली मैले क्लास त बिर्सेँ, त्यस्तै त्यस्तै क्लासमा चाहिँ थिएँ म। र त्यस्तो उटपट्याङ काम पनि गरिएको थियो। यो भयो मेरो अधुरो प्रेम कहानी होइन। यस्तो बाहेक अरू अरू कहानीहरू पनि छन्, त्यो पनि पछि सुनाउला। आजलाई यति।